तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गरियो, अमानवीय व्यवहार गरियो होइन? तपाईँ एकजना सोसल इनोभेटर हुनुहुन्छ, पब्लिक इनोभेटर, यो घटनालाई कसरी लिनु भएको छ?
बसन्तपुरको घटनापछि यो घटनालाई मैले लिँदा नम्बर वाइज भनिदिन्छु म तपाईँलाई। पहिलो कारण के हुन सक्छ भने दिपेन्द्र कँडेलले व्हाइट बडीको घटना अगाडि सारिसकेपछि भएको यो घटना मलाई तर्साउन पो गरेको हो कि? यदि यो कसैले गरेको छ भने तीनजना प्रधानमन्त्रीको बेलामा भएको भ्रष्टाचार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उहाँहरूकैसँग सहकार्य गरेर तपाईँलाई मैले पछार्छु। That's it, number one. Number two, Gyanendra Shahi एउटा नागरिक अभियानमा आउँदाखेरि उहाँले सरकारको विरोध गर्नुभएको छैन, तर त्यही सरकारलाई घुमाई फिराई भ्रष्टाचार अल्मल्याउने तत्त्व जुन छ नि, खालि हामीले लिडर भनेपछि प्रधानमन्त्रीलाई दोष दिन्छौँ कि लिडर भनेपछि शेरबहादुर देउबा, लिडर भनेपछि ओली, उहाँहरू भ्रष्टाचारी होइन, तर उहाँहरूलाई नै थाहा नदिइकन जुन एउटा गेम खेलाइन्छ नि, अरे सर कँडेलले भनेको के हो र त्यो, उसलाई केही थाहै छैन। यो हो सर, मैले प्लेनभित्र पुरै हेरेको छु, अब प्लेनै नचढ्नेलाई जे भन्दै पनि त भयो नि, म पाइलट होइन, पाइलटको कुरा जे गर्दै पनि त भयो नि। त्यसकारण यो अल्मलाउने तन्त्र जुन छ नि, त्यो तन्त्रलाई यही सरकारको अनुमति लिएर पछार्ने मेरो टार्गेट छ, त्यो पछारिन्छ। र ज्ञानेन्द्र शाहीलाई गरेको जुन एट्याक प्रष्ट रूपमा राजनीति गर्नेले बुझिसकेका छ र बुझ्नु भएको छैन भने राम्रोसँग के बुझ्नु पर्यो भने अब यो सरकार ढाल्ने अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन अनुरूप गरिएको पहिलो खुट्किला भनेको त्यो घटना हो। 3 दिन भइसक्यो, गन्ध आइसकेको छ मलाई त अलिकति।
ए ज्ञानेन्द्र शाहीमाथि जब आक्रमण भयो, यो सँगसँगै सरकार ढल्ने खतरा पनि बढ्यो। त्यसो भए
त्यसरी भन्न मिल्दैन, तर ज्ञानेन्द्र शाहीलाई आज रिहा गर्नुपर्छ भन्ने जुन अभियान छ, आज नगर्नुहोस्, आज शनिबार हो, शनिबार तपाईँले रिहा गर्नु भने म कानुनमा जान्छु फेरि, आज बन्द हो, भोलि गर्नुहोस्। नम्बर 1। नम्बर 2, यो सरकार ज्ञानेन्द्रजीलाई रिहा गर्छ। ज्ञानेन्द्रजी भन्ने बित्तिकै फेरि एउटा नाम आयो मलाई, राजतन्त्रसँग डराएको यो सरकार होइन, ज्ञानेन्द्र शाह भनेर तर्सेर पो लियो कि, उहाँ पनि ज्ञानेन्द्र शाही ही हटायो भने त ज्ञानेन्द्र शाह सर, यहाँ ज्ञानेन्द्र शाहले पुरै अभियान चलाइरह, ए ज्ञानेन्द्र शाह समाज समाज समाज, त्यो पनि हुनसक्छ। त्यसकारण घटनालाई कसरी विश्लेषण गर्ने भन्ने कुरा अर्को भयो है। यदि यो सरकारले ज्ञानेन्द्र शाह होइन ज्ञानेन्द्र शाहीलाई भोलि रिहा गर्छ र व्हाइट बडीको माछा पछार्नलाई दिपेन्द्र कँडेललाई सहयोग गर्छ भने 10 वर्ष टिकाइदिन्छ यो सरकार। यदि यो गर्दैन भने अन्तर्राष्ट्रिय, मैले पछार्ने होइन, मैले बनाएको पनि होइन, मैले पछार्ने पनि होइन,
भनेपछि व्हाइट बडीको ठुलो माछाभन्दा पहिला चाहिँ केपी ओली पछारिनेवाला छन्। त्यसो भए यिनले ज्ञानेन्द्र शाहीलाई छाडेनन् भने
त्यो पनि भन्न मिल्दैन। ज्ञानेन्द्र शाहीजीलाई छाड्ने र नछाड्ने उहाँको व्यक्तिगत डिसिजन सायद भोलिसम्म आइपुग्छ। एउटा नागरिकलाई त्यो किसिमको दर्दनाक अवस्थामा ल्याउनु मिल्दैन, त्यो कुरामा उहाँ सचेत हुनुपर्छ। अर्को कुरा, उहाँभित्र जुन आर्मी छ, पुलिस छ, उहाँहरूलाई सबैलाई हामीले रेस्पेक्ट गर्छौँ। त्यहाँभित्र अन्तर्राष्ट्रिय शक्ति खेलेर यो सरकारलाई जनस्तरबाट बदनाम गराउने तर्फ जोड गराउनको लागि यो गेम खेलेको हो भन्ने कुरा मेरो प्रष्ट बुझाइ छ। अरू बुझाइहरू अरू प्रवक्ताहरूले बोल्नुहुन्छ, अरू वक्ताहरूले बोल्नुहुन्छ।
अरू वक्ताहरूले, तपाईँले ज्ञानेन्द्र शाहीलाई भेट्नुभयो अस्पतालमा गएर,
म हिजो गएँ, मैले भेटेँ हिजो,
के भन्नुभयो ज्ञानेन्द्रजीले, के भन्नुभयो?
के पनि भन्नु भएन, मैले सुन्न सक्ने हैसियत पनि राखिनँ, म बस्न पनि सकिनँ। ज्ञानेन्द्रजीलाई हिजो मैले भेटेको दोस्रो पटक हो। पहिलो पटक भेटेपछि व्हाइट बडीको कुरा छ भनेपछि ल म जान्छु भने, म गएर व्हाइट बडीको कुरा गर्दा व्हाइट बडीका माछाहरू तर्सेर यो एट्याक भएको पनि हुनसक्छ। यसको जिम्मेवारी सम्पूर्ण मैले लिनुपर्छ र यसमा सबभन्दा बढी उहाँलाई चोट लागेको होला, दुखेको मलाई छ ज्ञानेन्द्रजीको कुरामा। र नेपाल सरकारले अब यो आन्दोलनले उहाँलाई हल्लाउने भन्ने कुरा होइन, तर अमानवीय जुन घटना घटेको छ यसको छानबिन हुनुपर्छ र जो कारबाहीमा पर्नुहुन्छ उहाँलाई कारबाही गर्नुपर्छ। सरकारलाई हामी समर्थन गर्छौँ, सरकार ढल्दैन, सरकारलाई करप्ट बनाउने तत्त्वलाई हामी ढाल्छौँ। यो कुरा ज्ञानेन्द्रजीको पनि हो, म दिपेन्द्र, फेरि ज्ञानेन्द्र र दिपेन्द्र जोडियो यहाँ है।
यो दरबारसँगै रिलेटेड नामहरू हुन् यी नामहरू होइन। यो ज्ञानेन्द्र शाहीमाथिको आक्रमण पश्चात तपाईँहरू जस्ता भ्रष्टाचार विरोधी, भ्रष्टाचार भएको छ छानबिन गर भनेर भन्नेहरूको मनोबल चाहिँ गिर्यो, अब यिनीहरू ब्याक हुन्छन् भन्ने साइकोलोजी छ शासनमा बस्नेहरूको, के भन्नुहुन्छ तिनलाई?
अस्तिसम्म एक्लै हुँदा त मनोबल गिरेको थिएन, आज हेर्नुहोस् त दायाँ बायाँ कसरी मनोबल गिर्छ। यो मनोबल गिर्नेवाला छैन। भदौ 27 भित्र अन्तर्राष्ट्रिय माछा पछारिन्छ। यो सरकारले समर्थन गर्यो भने 15 दिनमा नेपालका बुढा हैन। त्यसकारण यो मलाई तर्साउन गरेको एट्याक हो भने उहाँहरूले प्रश्न बुझे हुन्छ। सरकार ढल्दैन, सरकारभित्र जो कोही लागे पनि, तर भ्रष्टाचार विरोधी अभियानलाई उहाँले समर्थन गर्नुपर्छ र भ्रष्टाचारीलाई उहाँले कारबाही गर्नुभयो भने यो ओली सरकार 10 वर्ष ठिक छ, हेडलाइन बनाउनुहोस्।
दिपेन्द्र कँडेल डरा छैन त्यसो भए ज्ञानेन्द्र शाहीमाथिको आक्रमणपछि अब यसपछिको पालो मेरो हो कि भन्ने जुन भय त्रास तपाईँमा छैन त्यसो भए?
भय त्रास सायद उहाँलाई पनि थिएन, तर पछि एट्याक भयो। आज मैले यो बोलिरहेको छु, मलाई के के गरिरहेछन् त्यो मलाई थाहा हुँदैन, तर एउटा सच्चा नागरिकले बोल्ने कुरा के हो भने म ओलीजी नै भन्दिनँ, म सम्माननीय प्रधानमन्त्री भन्छु, त्यो मेरो डिप्लोमेटिक वर्ड हो। उहाँलाई व्यक्तिगत रूपमा आक्षेप लगाउन मिल्दैन र कसैले पनि गरेको छैन। तर के उहाँले भनिदिनु पर्यो नि त, मेरो नेपालमा भ्रष्टाचार भएको छैन भन्नु पर्यो नि त, होइन? त्यसकारण यो समर्थन हो सरकारसँग र सरकारले सबै कुरा बुझ्नु भएको छ, बुझेको छ। अब ओलीजी नै नेपाल हुनुहुन्थेन, उहाँ आइसक्नुभयो। अस्तिको घटनाबारे उहाँले अविलम्ब डिसिजन लिनुपर्छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद यहाँलाई।
नमस्ते।
यहाँ कार्यक्रम जसरी उपस्थित भएका छौँ, हाम्रा गल्लीमा, टोलमा, समाजमा, साथीभाइमा गएर यो कुरालाई आह्वान गर्नका लागि अपिल गरौँ। अर्को कुरा म भन्न चाहन्छु, भर्खरै मात्र एउटा विदेशमा बस्ने नेपालीको रगत पसिनाले बनाइएको, बनाउन लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा एउटा कलाकार धुर्म सुन्तली फाउन्डेसनले गर्न लागेको कामलाई उहाँहरूले कलाकारमाथिको हमला हो त्यो। यो कलाकार हमलामाथि कलाकार विरुद्धको हमलाको घोर विरोध र भर्त्सना गर्न जरुरी छ। अब म आउन चाहन्छु, मैले उहाँको बारेमा के थाहा पाएँ भने गएको वैशाखमा उहाँले एउटा भिडियो बनाएर ज्ञानेन्द्र शाहीजीले राख्नु भएको रहेछ र त्यसमा उहाँले पत्रकारहरूलाई, म स्वयं पनि 26 वर्ष पत्रकारिता गरेको, अहिले पनि क्रियाशील सञ्चारकर्मी पनि हो म, र उहाँले भ्रष्टाचारका मतियारहरू भनेको भिडियो राख्नु भएको कुरा आयो। त्यो भिडियो मैले अहिलेसम्म भेटेको छैन र सँगै उहाँलाई अहिले साइबर क्राइम अनुसार चाहिँ उहाँलाई प्रहरी हिरासतमा राखेर उहाँलाई 5 दिनको कस्टडी थपिएको छ। यो अन्तर्गत साइबर क्राइम मैले आज मात्रै बिहान मैले त्यसलाई सरसर्ती हेरेँ, के रहेछ साइबर क्राइम। साइबर क्राइममा सबैभन्दा ठुलो कुरा देशको राष्ट्रिय सूचनालाई ह्याक गर्ने या लिक गर्नेहरू एक, देशको अति गोप्य दस्तावेजलाई ह्याक गर्ने अपराध दुई, त्यस्तै गरेर कुनै व्यक्तिको व्यक्तिगत विषयमा अश्लील भिडियो या त्यो सम्बन्धी कुनै लेख लेखियो भने लगायतको कुरा छ। तर ज्ञानेन्द्र शाहीजीले व्यङ्ग्यात्मक रूपमा केवल ती पत्रकारहरू जो भ्रष्टाचारका मतियार हुन् सबैलाई भन्नुभएको छैन। यो कुरा पत्रकार साथीहरूले बुझ्न जरुरी छ। त्यस्तै गरेर यसमा कर्णाली प्रदेश, नेपाल पत्रकार महासंघ कर्णाली प्रदेश, त्यस्तै गरेर नेपाल पत्रकार महासंघको च्याप्टर शाखा सुर्खेत शाखाका साथीहरूले निवेदन दियो भन्ने कुरा पनि सुने मैले। माफ गर्नुहोला, पत्रकार महासंघले पत्रकारमाथि हुने कुनै पनि दुर्व्यवहार घटनामाथि प्रेस विज्ञप्ति निकाल्ने हो, अदालतमा मुद्दा दर्ता गर्ने होइन। यसकारण समग्रमा म भन्न चाहन्छु, उहाँमाथि लगाइएको यो साइबर क्राइमको जुन मुद्दा छ यो आजै फिर्ता हुनुपर्छ, होइन भने यो सडक तातिनेछ र सडक तातिएपछि कस्ता कस्ता राजा महाराजा रहेनन् भने यी चौपट राजाहरूको के औकात।
यी चौपट राजाहरूलाई अब तह लगाउने दिन नजिक आउँदैछन् र यसका निम्ति तपाईँ हामीले आज मात्र होइन हरेक दिन खबरदारी गरौँ। यहाँ धेरै वक्ता हुनुहुन्छ, म धेरै समय लिन चाहन्न। यहाँहरूले मेरो कुरा सुनिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
चाहिँ स्वस्थ छ भनेर आज त्यसैको विरुद्धमा आवाज उठाउँदै गर्दा जुन मेरो आत्मीय मित्र ज्ञानेन्द्र शाहीमाथि जुन खालको राज्यको आदेशमा प्रहरीले हस्तक्षेप गर्यो, दमन गर्यो र गिरफ्तार गर्यो, त्यसको घोर भर्त्सना गर्दछु। र आजकै दिनबाट यही 4:30 बजे माइतीघर मण्डलामा बृहत पत्रकार सम्मेलन गरेर 5 बजेदेखि हामी शान्ति बाटिकामा आमरण अनसन 11 बुँदे माग सहित आमरण अनसन बस्ने म घोषणा गर्दछु र सम्पूर्ण आम नागरिकहरूलाई त्यहाँ उपस्थितिको लागि हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद।